शान्ति। आज विशेष बाबाको साकार महावाक्य छ 2081 असोज 1 गते मंगलबार। र आज विशेष कुन चाहिँ दिन हो? विश्वकर्मा पूजा हैन। यथार्थमा यति बेला बाबा विश्वकर्मा बाबाले के गरिरहनु भएको छ? कर्म गरिरहनु भएको छ हैन। त्यसैले आज विशेष बाबाको महावाक्य छ। चारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे यो रहस्य सबैलाई सुनाऊ। मिठे बच्चे यो रहस्य सबैलाई सुनाऊ। आबु सबैभन्दा ठुलो तीर्थ हो। जुन स्थानमा को आउनुभएको छ? स्वयं भगवान आउनुभएको छ हैन। सबैभन्दा आबु सबैभन्दा ठुलो तीर्थ हो। स्वयं भगवानले यहाँबाट सबैको सद्गति गर्नुभएको छ। के सबैलाई सुनाउने? आबु सबैभन्दा के रहेछ? ठुलो तीर्थस्थल हो हैन। किन तीर्थस्थल ठुलो त भन्दा स्वयं भगवान आबुमा आएर सारा विश्वको सबैको सद्गति गर्दै हुनुहुन्छ। त्यसैले यो रहस्य सबैलाई सुनाऊ। आज बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ एउटा कुरा यदि मनुष्यले बुझे भने यहाँ भिड लाग्छ? कुन चाहिँ एउटा कुरा यदि मनुष्यले बुझे भने बाबाले भन्नुहुन्छ यहाँ भिड लाग्छ। कुन चाहिँ कुरा? कुन चाहिँ एउटा कुरा? भगवान आउनु भएको छ भन्ने कुरा यदि मनुष्यले बुझे भने हैन यहाँ भिड लाग्नेछ। यहाँ अर्थात् आगोमा हैन। उत्तरमा बाबा भन्नुहुन्छ, मुख्य कुरा बुझ्छन्। बाबाले जुन राजयोग सिकाउनु भएको थियो त्यो अहिले फेरि सिकाउँदै हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्न। बाबा यस समयमा आबुमा आएर विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ। त्यसको जड यादगार दिलवाडा मन्दिर पनि छ। आदिदेव यहाँ चैतन्यमा बसेका छन्। यो चैतन्य दिलवाडा मन्दिर हो। यो कुरा बुझे भने आबुको महिमा हुनेछ र यहाँ भिड लाग्नेछ हैन। आबुको नाम प्रसिद्ध भएपछि यहाँ धेरै आउनेछन्। के भन्नुभयो? मुख्य कुरा जुन राजयोग भगवानले सिकाउनु भएको थियो र फेरि अहिले सिकाउँदै हुनुहुन्छ र बाबा सर्वव्यापी हुनुहुन्न हैन। यस समयमा भगवान आबुमा आएर विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ र बाबाले यादगार सहित बताउनु भयो र आदिदेव यहाँ चैतन्यमा बसेका छन्। यो चैतन्य दिलवाडा मन्दिर हो। यो कुरा बुझे भने आबुको महिमा हुनेछ र यहाँ भिड लाग्नेछ। बाबाले भन्नुहुन्छ आबुको नाम प्रसिद्ध भएपछि आबुमा धेरै आउनेछन्। ओम शान्ति। बच्चाहरूलाई योग सिकाउनु भयो। अरू सबै ठाउँमा सबै आफै सिक्छन्, सिकाउनेवाला बाबा हुनुहुन्न हैन। बाबाले योग सिकाउनुहुन्छ, बाँकी अरू ठाउँमा सबैले आफैले सिक्छन्, सिकाउनेवाला हुनुहुन्न हैन। एक अर्काले आफै सिकाउँछन्। यहाँ त कसले सिकाउनुहुन्छ? यहाँ हामीलाई योग कसले सिकाउनुहुन्छ? यहाँ त बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ, स्वयं बाबा बसेर। रात दिनको फरक छ। त्यहाँ त धेरै मित्र सम्बन्धी आदि याद आइरहन्छ, त्यति याद गर्न सक्दैन। त्यसैले धेरै मुस्किलले देही अभिमानी बन्छन्। यहाँ त तिमी धेरै छिटो देही अभिमानी बन्नुपर्छ। बाबालाई योग गर्नको लागि, बाबाको यादमा रहनको लागि के बन्नुपर्छ? छिटो धेरै देही अभिमानी छिटो बन्नुपर्छ। तर धेरै छन् जसलाई केही पनि थाहा छैन। शिव बाबाले हाम्रो सेवा गरिरहनु भएको छ। यति बेला हाम्रो सेवा कसले गरिरहनु भएको छ? शिव बाबाले गरिरहनु भएको छ। हामीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? के भन्नुहुन्छ बाबाले?
देही अभिमानी बनेर याद गर।
देही अभिमानी बनेर मलाई याद गर। हामीलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। जुन बाबा यिनमा विराजमान हुनुहुन्छ, यहाँ भ्रिकुटीमा विराजमान हुनुहुन्छ, उहाँलाई याद गर्नुपर्छ। धेरै बच्चाहरू छन् जसलाई शिव बाबाले ब्रह्मतनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ भन्ने निश्चय छैन, हैन? बाबाले के भन्नुभयो त? देही अभिमानी बन्नुपर्छ, बाबालाई याद गर्नुपर्छ। त्यसको लागि कुन बाबालाई याद गर्ने त? ब्रह्मा बाबाको भृकुटीमा जो विराजमान हुनुहुन्छ निराकार बाबा, उहाँलाई याद गर्ने। त्यसमा धेरै बच्चाहरू छन् जसलाई बाबाले भन्नुभयो शिव बाबाले ब्रह्मा तनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ भन्ने निश्चय नै छैन। जसरी अरूले भन्छन् हामीले कसरी निश्चय गरौँ, यहाँ पनि यस्तै छ। यदि पुरा निश्चय हुन्थ्यो भने धेरै प्यारसँग बाबालाई याद गर्दा गर्दै आफूमा के गर्थे? पुरा निश्चय हुन्थ्यो भने धेरै याद गर्दा गर्दै आफूमा के गर्थे? याद गर्यो भने के हुन्छ? शक्ति आउँछ। याद गर्दा गर्दै आफूमा बल भर्थे, धेरै सेवा गर्थे, किनकि सारा विश्वलाई पावन बनाउनु छ नि। योगमा पनि कमी छ भने अनि केमा पनि कमी छ? योगमा भए त सबैको धेरैको सेवा गर्थे। बाबा भन्नुहुन्छ योगमा पनि कमी छ भने ज्ञानमा पनि कमी छ। सुन्न त सुन्छन् तर धारणा हुँदैन। ज्ञान सुन्न त सुन्छन् तर के भन्नुभयो बाबाले? धारणा हुँदैन। धारणा हुन्थ्यो भने अरूलाई पनि धारणा गराउँथे। बाबाले सम्झाउनु भएको थियो उनीहरूले सम्मेलन आदि गरिरहन्छन्, विश्वमा शान्ति चाहन्छन्, तर विश्वमा शान्ति कहिले थियो, कुन प्रकारले भएको थियो, केही पनि जानेका छैनन्। कुन प्रकारको शान्ति थियो त्यो नै हुनुपर्छ नि। अहिले विश्वमा सुख शान्तिको स्थापना भइरहेको छ। के को स्थापना भइरहेको छ? सारा विश्वमा सुख र शान्तिको स्थापना भइरहेको छ। बाबा आउनु भएको छ, यो त तिमी बच्चाहरूले नै जानेका छौ। यो दिलवाडा मन्दिर कस्तो छ? आदिदेव पनि छन् र माथि विश्वमा शान्तिको दृश्य पनि छ। शान्ति सम्मेलनमा तिमीलाई कतैबाट बोलावट आउँदा तिमीले सोध, विश्वमा कुन प्रकारको शान्ति हुनुपर्छ? यी लक्ष्मी नारायणको राज्यमा विश्वमा शान्ति थियो, त्यो त दिलवाडा मन्दिरमा पुरा यादगार छ। विश्वमा शान्तिको नमुना त चाहिन्छ नि। लक्ष्मी नारायणको चित्रबाट पनि बुझ्दैन। किन बुझ्दैन? लक्ष्मी नारायणको चित्रबाट पनि बाबाले भन्नुहुन्छ बुझ्दैनन्। किन बुझ्दैन? बाबा भन्नुहुन्छ पत्थर बुद्धि छन् नि, हैन? त्यसैले उनीहरूलाई बताउनु पर्छ। हामीले बताउन सक्छौँ विश्वमा शान्तिको नमुना एक त यी लक्ष्मी नारायण छन् र फेरि उनको राजधानी पनि हेर्न चाहनुहुन्छ भने त्यो पनि दिलवाडा मन्दिरमा गएर हेर्नुहोला। मोडेल नै देखाउँछन्, त्यो गएर आबुमा हेर्न सक्नुहुन्छ। मन्दिर बनाउनेवाला स्वयंले जानेका छैनन्, जसले बसेर यो यादगार बनाएका छन्, जसको नाम दिलवाडा राखेका छन्, आदिदेवलाई पनि बसाएका छन्। माथि स्वर्ग पनि देखाइएको छ। जसरी ती जड छन् त्यसै गरी तिमी हौ चैतन्य। यसको नाम चैतन्य दिलवाडा राख्न सकिन्छ। कसको नाम? आबु, जो बाबाको घर छ त्यसलाई चैतन्य दिलवाडा राख्न सकिन्छ। तर थाहा छैन कति भिड लाग्छ। जब बुझ्ने छन् हैन, तब कति भिड लाग्छ। यो फेरि के हो भनेर मनुष्य अल्मलिन्छ। सम्झाउन धेरै मेहनत लाग्छ। धेरै बच्चाहरूले पनि बुझ्दैनन्। अब ज्ञानी नसुनेकाले त बुझ्नुहुन्न।
बाँकी बाबा भन्नुहुन्छ बच्चाहरूले पनि बुझ्दैन, हैन, मधुबनको महत्व। बस्न त द्वारमा साथै बसेका छन्, तर पनि केही बुझ्दैन। प्रदर्शनीमा अनेक प्रकारका मनुष्यहरू जान्छन्, थुप्रै मठ पट छन्। अच्छा, वैष्णव धर्मावलम्बी पनि छन्। वैष्णव धर्मको अर्थ नै जानेका छैनन्। श्री कृष्णको बादशाही कहाँ हुन्छ जान्दै जानेका छैनन्। श्री कृष्णको राजाईलाई पनि स्वर्ग वैकुण्ठ भनिन्छ। बाबाले भन्नुभएको थियो, जहाँबाट बोलाइन्छ त्यहाँ गएर तिमीले सम्झाऊ। बाबाको ज्ञान सुन, जहाँ जहाँबाट बुलावट आउँछ त्यहाँ त्यहाँ गएर के गर, सम्झाऊ भन्नुहुन्छ बाबाले। के सम्झाउने भन्नुभयो त आज बाबाले भन्दा, विश्वमा शान्ति कहिले थियो र जुन विश्वमा शान्ति थियो त्यो कसरी स्थापना भएको थियो यो सम्झाऊ। र साथसाथै आज बाबाले भन्नुभयो आबुको महिमा, आबुको महत्व पनि सुनाऊ। बाबा भन्नुहुन्छ यो आबु उच्च भन्दा उच्च के हो, तीर्थ हो, किनकि यहाँ बाबाले विश्वको सद्गति गरिरहनु भएको छ। आबु पहाडमा उहाँको यादगार देख्नु छ भने गएर दिलवाडा मन्दिर हेर्न सकिन्छ। विश्वमा शान्ति कसरी स्थापना गर्नुभएको थियो त्यसको नमुना छ। सुनेर धेरै खुसी हुन्छ, जैनीहरू पनि खुसी हुन्छ। तिमीले भन्छौ यहाँ प्रजापिता ब्रह्मा हाम्रा पिता हुनुहुन्छ आदिदेव। तिमीले सम्झाउँछौ फेरि पनि बुझ्दैन, भन्छन् थाहा छैन ब्रह्मा कुमारीहरूले के भन्छ, हैन? जैनीहरूले उहाँहरूले बनाएको मन्दिरमा ब्रह्मा कुमारीहरूले के भन्छन् उनीहरूले पनि बुझ्दैन। त्यसैले अब तिमी बच्चाहरूले के गर, अब के गर? बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले आबुको धेरै उच्च महिमा गरेर सम्झाउनु पर्छ। आबु हो सबैभन्दा महान तीर्थ। मुम्बईमा पनि सम्झाउन सक्छौ, आबु पर्वत सबैभन्दा महान तीर्थ हो, किनकि परमपिता परमात्माले आबुमा आएर स्वर्गको स्थापना गर्नुभएको हो। कसरी स्वर्गको रचना गर्नुभएको छ त्यो स्वर्गको र आदिदेवको मोडेल सबै आबुमा छन्, जसलाई कुनै मनुष्यले जानेका छैनन्। अहिले हामीले जानेका छौँ, तपाईहरूले जान्नु भएको छैन, त्यसैले हामीले सम्झाउँछौँ। हैन, के भनेर सम्झाउने भन्नुभयो बाबा? आबुमा उच्च भन्दा उच्च भगवान आउनु भएको छ, जसले सारा विश्वमा शान्ति स्थापना गर्नुहुन्छ। र कसरी स्थापना गर्नुभयो यी सबैका मोडेल आबुमा नै छन् भनेर सबैलाई सम्झाउ भन्नुभयो बाबाले, हैन? त्यसैले बाबाले आज सम्झाउनको लागि विशेष भन्नुभयो। अहिले हामीले जानेका छौँ, तपाईँहरूले जान्नुभएको छैन, त्यसैले हामीले सम्झाउँछौँ, है। पहिला त तिमीले सोध विश्वमा शान्ति कुन प्रकारको चाहनुहुन्छ, कहिले देख्नु भएको छ? विश्वमा शान्ति त लक्ष्मीनारायणको राज्यमा थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो, यिनको वंशको राज्य थियो। जानुभयो भने यिनको राजधानीको नमुना आबुमा तिमीलाई देखाउन सक्छौ। यो त हो नै, यो त हो नै के होला, पुरानो दुनियाँ। नयाँ दुनियाँ त भन्न मिल्दैन नि। नयाँ दुनियाँको नमुना त यहाँ छ। नयाँ दुनियाँ अब स्थापना भइरहेको छ, तिमीलाई थाहा छ, त्यसैले बताउँछौ। सबैले जानेका छैनन्, न बताउँछन् न समझमा नै आउँछ। कुरा छ धेरै सहज, हैन? बाबाले जो महिमा सुनाउनु भएको छ, जो रहस्य सुनाउनु भएको छ, बाबा भन्नुहुन्छ धेरै सजिलो छ। माथि स्वर्गको राजधानी खडा छ दिलवाडा मन्दिरमा, तल आदि देव बसेका छन्, जसलाई आदम पनि भनिन्छ। उनी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। तिमीले यसरी महिमा सुनायौ भने सुनेर खुसी हुन्छ, हैन? ब्रह्मा बाबाको महिमा सुनायो भने बाबा भन्नुहुन्छ सुनेर खुसी हुन्छ। छ पनि बिल्कुलै एकुरेट भन, तपाईहरूले श्री कृष्णको महिमा गर्नुहुन्छ तर केही पनि जान्नुहुन्न। श्री कृष्ण त वैकुण्ठका महाराजा अर्थात् विश्वका मालिक थिए।
उनको नमुना हेर्न चाहनुहुन्छ भने कहाँ जाऊ? आज त बाबाले सबै कहाँ जाऊ भन्नुभयो? माउन्ट आबु जाऊ, आबुमा जाऊ, हैन? बाबाले भन्नु सुनाएर खुसी पनि हुन्छन्। यदि नमुना हेर्न चाहनुहुन्छ भने आबुमा जाऊ। तपाईलाई वैकुण्ठको मोडेल देखाउनेछौँ, कसरी पुरुषोत्तम सङ्गम युगमा राजयोग सिक्छन्, जसबाट फेरि विश्वका मालिक बनेका छन्, त्यो पनि नमुना देखाउँछौँ। सङ्गम युगको तपस्या पनि देखाउनेछौँ। यथार्थमा जे भएको थियो त्यसको यादगार देखाउनेछौँ। शिव बाबा जसले लक्ष्मी नारायणको राज्य स्थापना गर्नुभयो उहाँको पनि चित्र छ। के भन्नुभयो बाबाले? शिव बाबा जसले लक्ष्मी नारायणको राज्यको स्थापना गर्नुभएको थियो उहाँको पनि चित्र छ। अम्बाको पनि मन्दिर छ, हैन? धेरै मन्दिर हुन्छ नि त्यहाँ, अधर देवीको मन्दिर छ, अम्बाको मन्दिर छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ अम्बाको पनि के छ त त्यहाँ यादगार छ। अम्बाका कुनै 10-20 भुजाहरू थिएनन्, भुजा त दुईटै हुन्छन्। तपाई आउनुभयो भने देखाउनेछौँ। वैकुण्ठ पनि आबुमा देखाउनेछौँ। आबुमा नै आएर बाबाले सारा विश्वलाई स्वर्ग बनाउनु भएको हो, सद्गति दिनुभएको हो। आबु सबैभन्दा ठुलो तीर्थ हो। सबै धर्मावलम्बीको सद्गति गर्नेवाला एउटै बाबा हुनुहुन्छ, हैन? आबु सबैभन्दा ठुलो तीर्थ हो र सबै धर्मको सद्गति गर्नेवाला एउटै को हुनुहुन्छ? बाबा हुनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ जानुभयो भने उहाँको यादगार आबुमा देखाउनेछ। आबुको त धेरै महिमा गर्न सकिन्छ, तपाईलाई सबै यादगार देखाउनेछ। क्रिस्चियनहरूले पनि जान्न चाहन्छन् प्राचीन भारतको राज्य कसले सिकायो, के चिज थियो भन, जाउँ आबुमा गएर हेरौँ। सबैलाई, सबै धर्मावलम्बीलाई आज बाबाले सबै बुझ्नको लागि कहाँ जाउँ भन्नुभयो? आबुमा गएर हेरौँ। वैकुण्ठ पनि माथि छतमा पुरा हुबहु बनाइएको छ। तिमीले यस्तो बनाउन सक्दैनौ, त्यसैले यो राम्रोसँग बताउनु छ। टुरिस्टहरूले धक्का खान्छन्, उनीहरू पनि आएर बुझ्छन्। तिम्रो आबुको नाम प्रत्यक्ष भयो भने धेरै आउनेछन्। आबु धेरै प्रसिद्ध हुन्छ। कसैले सोधे विश्वमा शान्ति कसरी हुन सक्छ, सम्मेलन आदिमा निमन्त्रणा दिए भने सोध्नुपर्छ विश्वमा शान्ति कहिले थियो, जान्नुभएको छ हैन? जसले बोलाउनुहुन्छ उहाँहरूसँगै सोध्ने भन्नुभयो बाबाले, हैन? जान्नुभएको छ विश्वमा शान्ति कसरी थियो, जाउँ हामीले सम्झाउनेछौँ, नमुना आदि सबै देखाउनेछौँ। यस्तो नमुना अरू कहीँ पनि छैन। आबु नै सबैभन्दा उच्च तीर्थ हो, जहाँ बाबा आएर विश्वमा शान्ति, सर्वको सद्गति गर्नुभएको छ। यी कुरा अरू कसैले जानेका छैनन्। कसले जानेका छन्? केवल हामी बच्चाहरूले मात्रै जानेका छौँ। त्यसैले आज बाबाले जहाँ गए पनि सबैलाई यही प्रेरणा देऊ, यही शिक्षा देऊ कि जे हैन विश्वमा शान्ति कसरी स्थापना भएको थियो, हैन, कसले गर्नुभएको थियो, सारा नमुना हेर्नको लागि सबैलाई कहाँ जाने प्रेरणा दिने? आबुमा जाने प्रेरणा दिने भन्नुभयो बाबाले। बाबाले भन्नुहुन्छ कसैले जानेका छैनन्, फेरि तिमीहरूमा पनि नम्बरवार छन्। अरूले त जानेका छैनन्, तर हामीहरूमा पनि के छन् त? नम्बरवार छन्। बाबा भन्नुहुन्छ चाहे महारथी, म्युजियम आदि सम्हाल्नेवाला हुन्, तर ठिक रीतिले कसैलाई सम्झाउँछन् वा सम्झाउँदैनन्। बाबाले हेर्नु त हुन्छ नि, म्युजियमै सम्हाले पनि कसरी सम्झाएका छन् भन्ने कुरा बाबाले त हेर्नुहुन्छ नि। बाबाले सबै कुरा जान्नुहुन्छ, जो जहाँ भए पनि उनीहरूलाई जान्नुहुन्छ। विश्वको कुनै पनि कुनामा भए पनि बाबाले के भन्नुभयो? जान्नुहुन्छ, हैन? कस कसले पुरुषार्थ गर्छन् अनि के पद पाउनेछन्? यस समयमा यदि मर्यो भने केही पनि पद पाउन सक्दैन। यस्तो पुरुषार्थ गर्ने पनि छन् जसले यति बेलै शरीर छोड्यो भने केही पद पाउनै सक्दैन। यादको यात्राको मेहनतलाई उनीहरूले बुझ्न सक्दैन। केलाई बुझ्न सक्दैन? यादको यात्राको मेहनतलाई उनीहरूले बुझ्न सक्दैनन्। यादको मेहनत गरेनौ भने विकर्म विनाश हुँदैन, हैन? अनि विकर्म विनाश नभएपछि पद पाउन सकिँदैन। उनीहरूले बुझ्न सक्दैनन्। बाबाले दिनदिनै नयाँ कुरा सम्झाउनुहुन्छ। यस प्रकारले सम्झाएर लिएर आऊ। यहाँ त यादगार कायम छ। बाबा भन्नुहुन्छ म पनि यहाँ छु, आदिदेव पनि यहाँ छन्, वैकुण्ठ पनि यहाँ छ। आगोको धेरै ठुलो महिमा हुन्छ, थाहा छैन आगो के भन्छ। आगोको धेरै ठुलो महिमा हुन्छ र थाहा छैन आगो के भन्छ। जसरी हेर कुरुक्षेत्रलाई राम्रो बनाउनको लागि करोडौं रुपियाँ उडाइरहन्छ। कुरुक्षेत्रलाई राम्रो बनाउनको लागि के भन्नुभयो बाबाले? करोडौं रुपियाँ उडाइरहन्छन्। कति धेरै मनुष्यहरू त्यहाँ गएर जम्मा हुन्छन्। यति फोहोरो मैला दुर्गन्ध हुन्छ, कुरै नसोध। धेरै मान्छेहरू गएपछि है कति भिड हुन्छ। समाचार आएको थियो भजन मण्डलीको एउटा बस नदीमा डुब्यो। यो सबै दुःख भयो नि, हैन? के भयो? दुःख भयो नि। अकालमा मृत्यु भइरहन्छ, त्यहाँ त यस्तो केही हुँदैन। कहाँ त्यस्तो हुँदैन? आगोमा, स्वर्गमा, हैन? बाबाले यस्तो दुनियाँ स्थापना गर्नुहुन्छ जहाँ कुनै कसैको अकालै मृत्यु हुँदैन, कुनै दुःख पनि हुँदैन। यी सबै कुरा तिमीले सम्झाउन सक्छौ। कुरा गर्नेवाला धेरै के चाहिन्छ? होसियार चाहिन्छ। सम्झाउनेवाला पनि होसियार चाहिन्छ, हैन? उटपटाङ उटपटाङ बोलिदियो भने त ए सिम्पल रहेछ भनेर भोलिबाट सुन्नै आउँदैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ सम्झाउनेवाला पनि होसियार हुनुपर्छ, समझदार हुनुपर्छ, हैन? बाबाले भन्नुहुन्छ तिमीले सम्झाउन सक्छौ, कुरा गर्नेवाला धेरै समझदार चाहिन्छ। बाबाले ज्ञानको पम्प भरिरहनु भएको छ, बुद्धिमा राख्दै हुनुहुन्छ। दुनियाँले यी कुरालाई कहाँ जान्दछन् र? उनीहरूले सम्झन्छन् नयाँ दुनियाँको सेर गर्न जान्छौँ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ अब गयो कि गयो। कतिलाई त यो दुनियाँमा पनि घुम्ने फिर्ने, हैन, चारैतिर हेर्ने मन लाग्छ, हैन? तर बाबाले के भन्नुहुन्छ? अब यो पुरानो दुनियाँ गयो कि गयो। त्यसैले पुरानो दुनियाँलाई हेर्ने धेरै, हैन, धेरै सोख पनि हुनु हुँदैन। हामीलाई त बाबाले यस्तो दुनियाँमा लाँदै हुन्छ जहाँ सबै चिज के हुन्छ, फर्स्ट क्लास हुन्छ, हैन? त्यसैले यो पुरानो दुनियाँ अब गयो कि गयो। उनीहरूले त भन्छन् 40,000 वर्ष बाँकी छ, तिमीले त बताउँछौ सारा कल्प नै कति वर्षको छ? 5000 वर्षको छ। पुरानो दुनियाँको त मृत्यु सामुन्ने खडा छ। पुरानो दुनियाँको त मृत्यु सामुन्ने खडा छ। यसलाई भनिन्छ घोर अन्धकार। मृत्यु सामुन्ने नै खडा छ, तर 40,000 वर्ष बाँकी छ भनेर अझै विकर्म गरिरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यसलाई भनिन्छ घोर अन्धकार। कुम्भकर्णको निन्द्रामा सुतेका छन्। कसको निन्द्रामा? कुम्भकर्णको निन्द्रामा सुतेका छन्। कुम्भकर्ण आधा कल्प सुत्थ्यो, आधा कल्प जाग्थ्यो। तिमी कुम्भकर्ण थियौ। हिजो के थियौँ हामी? कुम्भकर्ण थियौँ। आज त छैनौँ। के अहिले पनि कुम्भकर्णै छौँ? घरिघरि जाग्ने, घरिघरि सुत्ने। बाबाले भन कुम्भकर्ण त यति सुत्थ्यो अरे, आधा कल्प सुत्थ्यो, आधा कल्प जाग्थ्यो, है। त बाबा भन्नुहुन्छ ऊ चाहिँ यति सुत्थ्यो, यो दुनियाँ नै कसको दुनियाँ हो त? पुरानो दुनियाँ। तिमी कुम्भकर्ण थियौ। यो खेल धेरै अचम्मको छ। यी कुरालाई सबैले कहाँ बुझ्न सक्छन् र? कति त यत्तिकै भावनामा आउँछन्, बाबा बाबा भनेर नबुझिकन भावनामा आउँछन्, सुन्छन्, यी सबै गइरहेका छन्, म पनि जाउँ, माउन्ट आबु सबै मधुबन गएछन्, त्यही भएर म पनि जाउँ, हैन? त्यसैले आफू पनि जान थाल्छन्। उनीहरूलाई बताउँछन् हामी शिव बाबाको पासमा गइरहेका छौँ, शिव बाबाले स्वर्ग स्थापना गरिरहनु भएको छ, उहाँ बेहदका बाबालाई याद गर्नाले बेहदको वर्षा मिल्छ। त्यसैले उनीहरूले पनि भनिदिन्छन्, शिव बाबा हामी हजुरका बच्चा हौँ, हजुरबाट अवश्य वर्षा लिन्छौँ, बेडा पार हुन्छ। बाबासँग वर्षा लिएपछि के हुन्छ? बेडा पार हुन्छ। भावनाको भाडा हेर कति मिल्छ। बाबा बाबा भनेर हैन पुरै नबुझिकन मधुबन पुगेकाहरूको पनि भावनाको भाडा बाबाले दिनुहुन्छ। भक्ति मार्गमा त मिल्छ अल्पकालको सुख, यहाँ तिमी बच्चाहरूले जानेका छौ बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ। त्यो त हो भावनाको अल्पकालको सुखको भाडा यहाँ तिमीलाई मिलेको छ। कति समयको? यहाँ हामीलाई कति समयको वर्षा मिल्छ? 21 जन्मको लागि भावनाको भाडा। बाँकी साक्षात्कार आदिमा केही पनि छैन। कतिको चाहना हुन्छ मलाई बाबाले केही साक्षात्कार गराए हुन्थ्यो, बाबाले के भन्नुभयो? साक्षात्कार आदिमा केही पनि छैन। कसैले भन्छन् साक्षात्कार होस्, बाबाले सम्झनुहुन्छ केही पनि बुझेको छैन। जसले साक्षात्कारको आश राख्छ उसलाई बाबाले त्यो बच्चालाई देखेर के सम्झिनुहुन्छ? यसले केही पनि बुझेको छैन। साक्षात्कार गर्नु छ भने गएर नौधा भक्ति गर। ल आज बाबाले छुट्टी दिनुभयो। जसलाई साक्षात्कार गर्न छ भने के गर? गएर नौधा भक्ति गर, हैन? त्यसबाट केही पनि मिल्दैन। अर्को जन्ममा केही राम्रो बन्छ, राम्रो भक्त छ भने राम्रो जन्म मिल्छ। यहाँ त कुरा नै भिन्न छ। यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबा हुनुहुन्छ नै दुनियाँ परिवर्तन गर्नेवाला। यादगार खडा छ नि। धेरै पुरानो मन्दिर छ, केही भत्कियो भने फेरि मर्मत गराइरहन्छन्, तर त्यो शोभा त कम हुन्छ नि। पहिलाको मन्दिर जो भत्कियो भने नयाँ बनाउँछन्, तर बाबा भन्नुहुन्छ शोभा त कम हुन्छ नि। ती सबै के हुन्? ती सबै के हुन्? मन्दिर आदि जो बनेका छन्, जो भक्ति मार्गका यादगार छन्, ती सबै के हुन्? बाबा भन्नुहुन्छ ती सबै विनाशी चिज हुन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यदि आफ्नो कल्याण गर्नु छ भने के गर? देही अभिमानी बन, अविनाशी कमाई गर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, एक त आफ्नो कल्याणको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। आफ्नो कल्याणको लागि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने के हुन्छ? विकर्म विनाश हुन्छ। बाँकी साक्षात्कारको आश राख्नु हैन, यो सबै बाबा भन्नुहुन्छ। यसको लागि तिमी भक्ति मार्गमा नौधा भक्ति गर्न जाऊ भनेर भन्नुभयो। अच्छा, त्यसैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। पढाइको कुरा हो। बाँकी यो जुन मथुरामा मधुबन कुञ्ज गली आदि बसेर बनाएका छन् त्यो केही पनि होइन, हैन? भक्ति मार्गमा धेरै यादगारहरू बनेका छन्। न कुनै गोपी गोपिका गोप गोपिकाहरूको खेल हो। यो त सम्झाउन धेरै मेहनत गर्नुपर्छ, किनकि जुन भावना, जुन भक्ति जुन बसेको छ यसलाई त सम्झाउन धेरै मेहनत गर्नुपर्छ। एक एक पोइन्ट राम्रोसँग बसेर के गर्नुपर्छ? सम्झाउ। सम्मेलन आदिमा पनि योगवाला चाहिन्छ, हैन? सम्झाउ सम्मेलन आदिमा पनि योगवाला चाहिन्छ। कहीँ पनि सम्मेलनमा कुनै सेवा गर्न गयो भने पनि कस्तो आत्मा चाहिन्छ? योगवाला, हैन?
तलवारमा धार भएन भने कसैलाई तीर लाग्दैन। त्यसैले बाबा पनि भन्नुहुन्छ अझै समय लाग्छ। अब परमात्मा सर्वव्यापी हुनुहुन्न भन्ने कुरा बुझे भने त भिड लाग्छ हैन। तर के भन्नुहुन्छ बाबा? सर्वव्यापी भगवान हुनुहुन्न भन्ने बुझे भने त भिड लाग्छ, तर के होला? तर बाबा भन्नुहुन्छ भन्नु, तर बुझे भने भिड लाग्छ, तर अब समय छैन। अब समय छैन। एउटा मुख्य कुरा बुझ्नु, राजयोग बाबाले सिकाउनु भएको थियो, जुन यस समयमा सिकाइरहनु भएको छ। धेरै कुरा बुझ्ने समय छैन, एउटै कुरा बुझ्नु भन्नुहुन्छ बाबाले। अहिले भगवानले राजयोग सिकाइरहनु भएको छ हैन। यसको सट्टामा नाम उनको राखिदिएका छन्। यो अहिले कालो बनेका छन्, जो अहिले कालो बनेका छन्, कति ठुलो भूल छ, यसले नै तिम्रो बेडा डुबेको छ हैन। राजयोग भगवानले सिकाउनु भएको थियो, नाम राखिदियौँ श्री कृष्णको हैन। त्यसमा पनि श्री कृष्णलाई अहिले कस्तो देखाइन्छ त? कालो भएको देखाइन्छ। त्यसैले कति ठुलो भूल भएको छ, यसले नै तिम्रो बेडा डुबेको छ। अब यो बेडालाई पार लगाउने वाला बाबा आउनु भएको छ। यति कुरा बुझ्यो भने भिड लाग्छ, बाँकी अरू समय धेरै समय छैन। अब बाबा सम्झाउनुहुन्छ यो पढाइ कमाइको स्रोत हो। यो पढाइ के हो? पढाइ पढाइ हो। यो पढाइ के हो? यो पढाइ कमाइको स्रोत हो।
Source of income.
स्वयं बाबा मनुष्यलाई देवता बनाउनुको लागि पढाउन आउनुहुन्छ। यसमा पवित्र पनि अवश्य बन्नु छ। अनि के गर्नु छ? दैवी गुण पनि धारणा गर्नु छ। नम्बरवार त हुन्छन् नै। जति पनि सेन्टरहरू छन् सबै नम्बरवार छन्। यो सारा राजधानी स्थापना भइरहेको छ। सानिमाको घर कहाँ हो र? कसको घर होइन? सानिमाको घर होइन। सानिमाको घरमा त फोनै नगरिकन गयो भने एक छाक खान पाइन्छ। तर सतयुगमा जान त्यति सजिलो कहाँ छ र? बाबाले भन्नुहुन्छ होइन। सानिमाको घर कहाँ हो र? भन स्वर्ग भनिन्छ सतयुगलाई, तर त्यहाँको राज्य कसरी चल्छ? नम्बरवार त सबै छन्, सबै क्याटेगोरीको चाहियो नि। त्यहाँ पनि राजधानी स्थापना हुँदैछ, उच्च पदवाला होइन, फेरि त्योभन्दा तल्लो पदवाला, त्योभन्दा फेरि तल्लो पदवाला, सबै खाले चाहियो। त्यसैले बाबा भन्नुहुन्छ यो पढाइ कमाइको स्रोत हो। यो पढाइ मनुष्यबाट देवता बनाउनको लागि बाबाले पढाउनुहुन्छ, तर यस पढाइमा पवित्रता पनि चाहिन्छ र साथसाथै दैवी गुणवान पनि हुनुपर्छ हैन। त बाबाले आज भन्नु सबै सेन्टरहरू नम्बरवार छ हैन। कुनै सेन्टरको अवस्था कस्तो छ, कुनै सेन्टरको अवस्था कस्तो छ है। त्यसै उदाहरण सहित बाबाले भन्नुभयो। देवताहरूको समूह हेर्नु छ भने आबु जाऊ, अरू कुनै यस्तो ठाउँ छैन जहाँ छतमा राजाई देखाइएको होस्। अजमेरमा स्वर्गको नमुना छ, तापनि त्यो बेग्लै कुरा हो। यहाँ त आदि देव पनि छन् नि। सतयुग कसले र कसरी स्थापना गरियो त दुरुस्त यादगार छ। अहिले हामीले चैतन्य दिलवाडा नाम लेख्न सक्दैनौँ। मनुष्यहरू स्वयं बुझे भने आफैले भन्छन् तपाईँहरूले लेख्नुहोस्, अहिले होइन। अहिले त हेर सानो कुरामा पनि के के गर्छन् हैन। बाबा भन्नुहुन्छ धेरै क्रोधित हुन्छन्, देह अभिमान छ नि, के छ? देह अभिमान छ नि। देही अभिमानी त तिमी बच्चाहरू बाहेक अरू कोही हुन सक्दैन। पुरुषार्थ गर्नु छ, यस्तो होइन कि भाग्यमा जे होला। देही अभिमानी बन्ने पुरुषार्थ गर्नुपर्छ। बाबाले भन्नु देही अभिमानी त तिमी बाहेक अरू कोही बन्नै सक्दैन, तर पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन कि भाग्यमा जे होला। पुरुषार्थले यस्तो भन्दैन।
पुरुषार्थ गर्नेले यस्तो भन्दैन। के भन्दैन? भाग्यमा जे होला त्यही पाउला है। उनीहरूले त पुरुषार्थ गरिरहन्छन्, गरिरहन्छन्, फेरि जब फेल हुन्छन् तब भनिन्छ तकदिरमा यही थियो। पुरुषार्थ गर्दा गर्दै फेल हुन्छन् भने के भनिन्छ? तकदिरमा यही थियो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। त आज धारणाको लागि बाबाले के भन्नुभयो विशेष? के सुन्नुभयो धारणाको?
आत्मा सम्झेर मलाई याद गर्नु।
देही अभिमानी बनेर पुरुषार्थ गर्ने, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। अरू
आगो सबैभन्दा ठुलो तीर्थस्थल हो भन्ने।
आज बाबाले सबैलाई आगोको महिमा सुनाऊ, हैन? सबै कुरा बुझ्नु छ भने कहाँ जाऊ?
आगोमा।
आगोमा जाऊ। अरू
देवताको झुन्ड हेर्ने पनि आगोमा।
देवी देवताहरूको समूहलाई हेर्नु छ भने पनि आगोमा जाऊ, जहाँ एकुरेट यादगार बनेको छ भनेर भन्नुभयो। अरू
कृष्णको विषय बुझ्नुपर्ने भए पनि आगोमा जाऊ।
सबै देवी देवताको बारेमा बुझ्न छ भने पनि आगोमा लिएर आऊ। अच्छा, अरू के सोच्नु हुँदैन भन्नुभयो आज बाबाले?
साक्षात्कार।
हजुर, साक्षात्कारको आश नराख्ने। साक्षात्कारको आश राख्ने भए कहाँ जाऊ भन्नुभयो आज बाबा?
नौधा।
गएर नौदा भक्ति गर। यहाँ साक्षात्कारको आश नराख। यहाँ त के भन्नुभयो बाबाले? जति मलाई याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ, तिमीले उच्च पद प्राप्त गर्न सक्छौ। अच्छा, धारणाको लागि मुख्य सारमा बाबा भन्नुहुन्छ, देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। कुन पुरुषार्थ गर्नु छ? देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। यस्तो कहिल्यै नसोच, अच्छा, यस्तो कहिल्यै सोच्नु हुँदैन। कस्तो?
जे चाहिए हुन्छ त्यो अनुसार।
यस्तो कहिल्यै सोच्नु हुँदैन, भाग्यमा जे होला, भाग्यमा जे होला। समझदार बन्नुपर्छ, समझदार बन्नुपर्छ। दोस्रो पोइन्ट, ज्ञान सुनेर त्यसलाई स्वरूपमा ल्याउनु छ। ज्ञान सुनेर के गर्नु छ? त्यसलाई स्वरूपमा ल्याउनु छ। यादको धार धारण गरेर, यादको धार धारण गरेर फेरि सेवा गर्नु छ, फेरि सेवा गर्नु छ। सबैलाई महान तीर्थको महिमा सुनाउनु छ, सबैलाई महान तीर्थको महिमा सुनाउनु छ। आजको वरदान, आज बाबाले वरदान दिनुभएको छ, एक बाबा शब्दको स्मृतिद्वारा, एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी भव। एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने सच्चा योगी, सच्चा सेवाधारी भव। विस्तारमा बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले मुखबाट वा मनबाट बारम्बार बाबा शब्द बोल्छौ। बच्चा हो त्यसैले बाबा शब्द याद आउनु वा सोच्नु नै योग हो। मुखबाट बारम्बार भन्ने गर, बाबाले यस्तो भन्नुहुन्छ। के भन्ने गर?
बाबा।
बाबाले यस्तो भन्नुहुन्छ, बाबाले यो भन्नुभएको छ, यो नै सेवा है। बाबाले यो भन्नुभएको छ, आज बाबाले यसरी सम्झाउनु भएको छ, यो भन्नु नै के रहेछ?
सेवा।
सेवा हो। तर यस बाबा शब्दलाई कसैले दिलले भन्ने गर्छन्, यही बाबा शब्दलाई पनि कसैले दिलले भन्ने गर्छन्, फेरि कसैले कसले केले भन्छन्।
दिल्लीमा।
तर यस बाबा शब्दलाई कसैले दिलले भन्ने गर्छन्, कसैले ज्ञानको दिमागले। प्राप्ति केले भन्दा होला?
दिल्ली।
दिल्ली बाबा।
दिलले, मनैदेखि दिलैदेखि जसले बाबा बाबा भन्छन्, बाबाले यस्तो भन्नुभएको छ हैन, बाबाले यसरी सम्झाउनु भएको छ, बाबाले मलाई यसरी मद्दत गर्नु भएको छ, त बाबा बाबा तर कसैले दिमागबाट भन्छन्, ज्ञानको दिमागले। जसले दिलबाट भन्छ उसलाई दिलमा सदा प्रत्यक्ष प्राप्ति, खुसी र शक्ति मिल्छ। दिलदेखि बाबा भन्नेलाई प्रत्यक्ष प्राप्ति के हुँदो रहेछ? खुसी र शक्ति पनि मिल्छ। दिमागवालालाई के हुन्छ?
खुसी मिल्यो शक्ति मिल्यो। एकछिन खुसी मिल्छ तर शक्ति मिल्दैन।
दिल का दिमाग में तो आपका अच्छा नहीं।
दिमागवालालाई बोलेको बेलामा खुसी हुन्छ, सदाकालको होइन। जसले दिमागबाट अरूलाई कपी गरेर बाबा बाबा भनेको हुन्छ, उसलाई भनन्जेल एकछिन खुसी भयो, तर सदाकालको लागि हुँदैन। र बाबाले भन्नु खुसी र शक्ति दुईटै सदाकालको लागि प्राप्त हुन्छ। कसलाई? जसले दिलबाट बाबा भन्नुहुन्छ हैन। बाबाले भन्नुभयो बाबा बाबा, जति बेला पनि बाबा याद गर्नु, बाबाले यस्तो भन्नुभयो भन्नु नै के रहेछ? सेवा रहेछ है। बुझ्नु, एक बाबा शब्दको स्मृतिद्वारा याद र सेवामा रहने नै सच्चा योगी, सच्चा सेवाधारी बन भनेर आज विशेष बाबाले वरदानै दिनुभयो। आजको स्लोगन छ परमात्मा रूपी ज्योतिमा, परमात्मा रूपी ज्योतिमा स्वाहा हुने नै सच्चा पुतली हुन्, सच्चा पुतली हुन्। को परमात्मा रूपी ज्योतिमा स्वाहा हुने नै सच्चा पुतली हुन्। आज सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे यो रहस्य सबैलाई सुनाऊ, आबु सबैभन्दा ठुलो तीर्थ हो। स्वयं भगवानले यहाँबाट सबैको सद्गति गर्नुभएको छ। आज बाबाले प्रश्न सोध्नु भएको थियो, कुन चाहिँ एउटा कुरा यदि मनुष्यले बुझे भने यहाँ भिड लाग्छ? कुन चाहिँ कुरा?
बाबा आउनुभएको भन्नु।
आबु सबैभन्दा मुख्य तीर्थस्थल हो भन्ने कुरा बुझ्यो भने हो। उत्तरमा आज बाबाले भन्नुभयो मुख्य कुरा बुझुन्, बाबाले जुन राजयोग सिकाउनु भएको थियो त्यो अहिले फेरि सिकाउँदै हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्न। बाबा यस समयमा आबुमा आएर विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ। त्यसको जड यादगार दिलवाडा मन्दिर पनि छ। आदिदेव यहाँ चैतन्यमा बसेका छन्। यो चैतन्य दिलवाडा मन्दिर हो। यो कुरा बुझे भने आबुको महिमा हुनेछ र यहाँ भिड लाग्नेछ। आबुको नाम प्रसिद्ध भएपछि यहाँ धेरै आउनेछन्। ओम शान्ति।